एन्टी भन्छ।
जुम गर्दा भेट्छ, पानी परेछ तर त्यहाँ आगो चाहिँ त्यहाँ लागिरहेको छ।
अँ कि
सायद त्यो चट्याङै पऱ्यो होला।
चट्याङ परेको थियो।
एक चट्याङ पऱ्यो, नत्र यो रुख चाहिँ केबाट लाग्यो फेरि? त्यहाँ
रुखको त्यस्तो टुप्पामा आगो कसरी लाग्यो भन्ने कुरो नि।
हाँगा भाँचेको पनि छैन है, त्यो त पुरानो सुकेको रुखमा है माथि बलिरहेको छ आगो।
अँ कि पानी यत्रो पानी पऱ्यो, यत्रो पानी पऱ्यो यार त्यहीँ माथि।
पानी ऊ त्यो आगो झन् दन्कियो नि त अहिले।
अँ
अहिले हावाले गर्दाखेरि त्यो अब आगो झन् दन्कियो। हजुर, यो चट्याङै पऱ्यो क्या, नत्र अरू त के ल्याउँछ चट्याङ बाहेक त अरू
कसरी ल्याउँछ त आगो त? अब मान्छेले लाउने सम्भवै छैन त अब,
मान्छेले त्यति अग्लो रुखमा लगाएर मान्छेले लाउने सम्भवै छैन।
सम्भव छैन नि।
लाएर पनि पानी परेको बेला कहाँ बस्छ त नि, अनि झन् मर्छ नि।
अनि यत्रो पानी पऱ्यो फेरि, असिना पानी पऱ्यो फेरि अहिले कस्तो मजाले दन्क्यो कि आगो।
अहिले त यो हावाले गर्दाखेरि दन्किरहेछ।